जय श्री राधे, सम्पूर्णमा नमस्कार। मित्रहरू, आज म हजुरहरूको निमित्त बी अक्षरबाट, इङ्ग्लिस अक्षर बीबाट नाम उठेका व्यक्तिहरूको बारेमा केही जानकारी दिन गइरहेको छु। कस्तो हुनुहुन्छ, कस्तो छ भविष्यफल, के गर्नुपर्ने रहेछ भन्ने आदि इत्यादिको विषयमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तुता दिप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना र प्रार्थना पनि गर्दछु। र हजुरहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। र हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब त गर्नुभएकै छ भन्ने पूर्ण आशा छ। यदि गर्नुभएको छैन भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै आजको अनि विषयवस्तु अन्तर्गत हजुरको नाम राशि पनि अवश्य कमेन्ट गर्नुहोला। यदि अरू कसैले पनि हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। जसको धेरै कमेन्ट आउँछ उहाँहरूको म नाम अक्षरबाट भविष्यफल बताउनेछु, कस्तो प्रकारको स्वभाव आदि इत्यादिको बारेमा। र ढिला नगरिकन आउनुहोस्, प्रस्तुत गरौँ आजको अब यो विषयवस्तु। के छ त बी अक्षर नाम ए को मैले पहिले नै बताएको छु, हजुरहरूले गएर भिडियो हेर्न सक्नुहुन्छ। र आज म बी नाम अक्षरवालाको व्यक्तिहरूको बारेमा केही वर्णन गर्न गइरहेको छु। बी नाम अक्षरको विषयवस्तुतिर प्रस्तुत गर्दाखेरि बी नाम अक्षर भएका मानिसको ग्रह स्वामी हुनुहुन्छ बृहस्पति है। अनि उहाँहरूको लागि एउटा शुभ रत्न भनेको पुखराज भन्ने रत्न हुन्छ। पुखराज भन्ने स्टोन पाइन्छ, त्यो हजुरहरूको लागि अत्यन्तै शुभ रहन्छ। अनि रङमा पहेँलो रङ हजुरहरूको लागि अत्यन्तै राम्रो रहन्छ। त्यसै गरी अनि बारमा बिहिबार, शुक्रबार, सोमबार हजुरहरूको लागि अत्यन्तै राम्रो रहन्छ। अङ्कमा 8 अङ्क हजुरहरूको निमित्त अत्यन्तै शुभ रहन्छ। साथीहरू, यो अब बी अक्षर भनेको फेरि जस्तै हजुरको बोलाउने नामले हुँदैन। यदि जुन गुरुले राखिदिनु भएको नाम छ त्यो अनुसार हुन्छ र हजुरहरूको निमित्त तिनै गुरुले राखिदिनु भएको नाम अनुसार नै हजुरको यो फल मिल्दछ। त्यसैले अब आउनुहोस् ढिला नगरिकन अरू विषयवस्तुहरू। कस्तो हुनुहुन्छ त बी नाम अक्षर गरेको मानिसहरू भन्दाखेरि यी व्यक्तिहरू एकदम संवेदनशील है, अनि रोमान्टिक खालको हुनुहुन्छ। सानो सानो कुराले पनि यी व्यक्तिहरूलाई ठुलो असर पार्दछ। जस्तै कुनै जिस्किने स्वभावमा पनि हजुरले केही भन्नुभयो भने पनि उहाँहरूलाई ठुलो भित्र चोट पर्ने पर्दछ। र यी व्यक्तिहरूलाई फेरि रिसाएपछि फकाउन पनि साह्रै सजिलो हुन्छ। नरिसाउने, रिसाइसकेपछि फकाउन पनि एकदम सजिलो। यी व्यक्तिहरू अत्यन्तै सुन्दर, सौन्दर्य प्रेमी है। अनि त्यसै गरी यी व्यक्तिहरू एउटा प्रकृति प्रेमी हैन, प्रकृतिसँग एउटा घुलमिल हुने, प्रकृतिलाई मन पराउने। अनि त्यसै गरी यी व्यक्तिहरूको लाइफमा छुट्टै प्रकारको मजा, आनन्द रमाउन सक्ने हैन, लभको सेक्टर पनि राम्रो हुने, रोमान्टिक हुने, लभ बिहे हुने, लभ म्यारेज हजुरहरूको है। अनि यी व्यक्तिहरूले जीवनमा पैसालाई धेरै महत्त्व दिनुहुन्छ। कसरी हुन्छ कमाउ, कसरी हुन्छ कमाउन सक्नुपर्छ भन्ने स्वभाव हैन। अनि त्यसै गरी यी व्यक्तिहरू अलिकति के भन्छ भने राम्रो भएकाले अथवा अलिकति धन कमाएकाले थोरै एउटा घमण्ड पनि रहन्छ यी व्यक्तिहरूमा। त्यो चाहिँ अलि नराम्रो पन छ यी व्यक्तिहरूको, जो बी नाम अक्षर गरेका व्यक्तिहरू हुनुहुन्छ। अनि यी व्यक्तिहरू अलिकति घमण्डी भएका कारणले गर्दाखेरि फ्रेन्ड सर्कल पनि, यानि कि साथीभाइ पनि त्यति धेरै हुनुहुन्न यी व्यक्तिहरूको हैन। अनि त्यसै गरी के छ त भने हेर्दाखेरि यी व्यक्तिहरू गम्भीर स्वभावको देखिनुहुन्छ है, अलि आकर्षित पनि देखिनुहुन्छ, आकर्षित अलि अरूको क्षेत्रमा यसो हेर्दाखेरि झलक हेर्दाखेरि राम्रो पनि, छुट्टै स्वभावको है, सौन्दर्य प्रेमी हुनुहुन्छ यी व्यक्तिहरू, प्रकृति प्रेमी हुनुहुन्छ हैन। यी व्यक्तिहरू यसो हेर्दाखेरि आफ्नो पर्सनालिटी हुन्छ नि जुन अत्यन्तै राम्रो स्वभावको पर्सनालिटी, राम्रो पर्सनालिटी लिएर हिँड्ने है, सरल स्वभावको, नम्र स्वभावको यस्ता व्यक्तिहरू हुनुहुन्छ। अनि त्यसै गरी जीवनमा यी व्यक्तिहरूले खुब मेहनत गर्ने, खुब परिश्रम गर्ने गर्नुहुन्छ हैन। यी व्यक्तिहरू खुला हृदयका हुनुहुन्छ। आफ्नो कर्तव्य के छ त्यो कर्तव्य खुब सँगले पालना गर्ने है, सबैको भलो चाहने हैन। समाजमा यी व्यक्तिको छुट्टै प्रकारको पहिचान भएको हुनुहुन्छ। यी व्यक्तिहरूको विचार के रहन्छ भने सादा जीवन उच्च विचार हैन, सिम्पल खालको बनेर हिँड्ने, सिम्पल रहने, तर सोच निकै माथिसम्मको राख्ने हुनुहुन्छ, जो बी अक्षर नाम भएका व्यक्तिहरू हुनुहुन्छ। विचार गर्दै गर्नुहोला हजुरहरू है। अनि यी व्यक्तिको मन सफा हुन्छ, दुःखलाई भोगेर दुःख गर्दा गर्दा परिश्रम गर्दा गर्दा एउटा मनलाई शक्तिशाली बनाउनुहुन्छ र त्यो मनलाई कठोर बनाइसक्नु भएको हुन्छ। हुनाले मन कठोर भन्नाले अरूप्रति कठोर होइन कि आफूभित्रप्रति कठोर, कार्यहरू गर्नलाई सक्छु भन्ने एउटा भावना, गर्छु भन्ने एउटा भावना है, आदि इत्यादिको रहन्छ। त्यसै गरी जीवनमा राम्रो सफलता प्राप्त गर्नुहुन्छ यो व्यक्तिले हैन। सफलता प्राप्त गर्ने कुनै पनि मौकाहरू, अवसरहरू नगुमाऊ भन्ने चाहना रहेर जीवनमा परिश्रमीका साथमा परिश्रम गर्दै गर्दै अगाडि बढ्नुहुन्छ हैन। एक प्रकारले भन्ने हो भने लभ सेक्टरमा पनि निकै इमान्दार, माया प्रेममा इमान्दार हुनुहुन्छ, रोमान्टिक हुनुहुन्छ। जोसँगको एउटा सम्बन्ध रहेको छ त्यहीसँगको अगाडि सम्बन्ध रहोस् भन्ने सोचाइ पनि रहन्छ। तर पनि समय हो, बेला बेला मन त परिवर्तन भइ नै रहन्छ। र पनि यी व्यक्तिहरू निकै मेहनती है, धैर्यवान, आफ्नो कर्ममा अत्यन्तै लगनशील लागि पर्ने व्यक्तिहरू हुनुहुन्छ, मनको सफा हुनुहुन्छ, पछि गएर धन प्रशस्त कमाउन सक्नुहुन्छ हैन। करियर क्षेत्रमा पनि यिनीहरूले निकै मेहनत गर्नुहुन्छ, निकै फोकस गर्नुहुन्छ आफ्नो करियरको निमित्त हैन। यिनीहरूलाई लाइफ पार्टनरको निकै साथ सहयोग मिल्छ भन्ने हो भने लाइफ पार्टनर एकदम भाग्यमानी भेट्नुहुन्छ यी व्यक्तिहरूले हैन। यिनको सफलताको पछाडि पनि भनिन्छ नि यिनकै हात हुन्छ। जस प्रकार वैवाहिक सम्बन्धमा बाँधिए पछाडि यी व्यक्तिहरूको जीवन निकै राम्रो बन्छ, अगाडि पनि रहन्छ र पनि अझ धेरै राम्रो त्यस पछाडि पनि रहन्छ र केही मात्रा अझ राम्रो बन्दै बन्दै जाने पनि योग रहन्छ। जीवनमा जति पनि बी अक्षर नाम भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले शिक्षक, ब्याङ्किङ हैन, डाक्टर अनि राजनीतिक, सल्लाहकार, लेक्चर आदि इत्यादिको क्षेत्रमा हजुरहरूले जीवनमा अगाडि उन्नति प्रगति गर्न सक्नुहुन्छ त्यो क्षेत्रमा रहेर। स्वास्थ्यको क्षेत्रमा कुरा गर्ने हो भने हजुरको निमित्त केही स्वास्थ्यमा गडबड चलिरहन्छ, खानपिन आदिलाई विचार पुर्याउनु होला, मौसम बिरामी आदि परिरहने सम्भावना पनि रहन्छ। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, सावधानीपूर्ण भएर जीवनमा अगाडि उन्नति प्रगति गर्नुहोला। हजुरको जीवन अत्यन्तै राम्रो, सुखमय र आनन्दमय बित्ने देखिएको छ। साथीहरू, यिनै बी अक्षर नाम भएका व्यक्तिहरूको यिनी जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ।
आफ्नो राशि कुन हो अवश्य कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।
भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। अवश्य पनि कमेन्ट गर्नुहोला हजुरहरूको नाम अक्षर कुन हो र जसको धेरै कमेन्ट आउँछ उहाँहरूको म पहिले नाम अक्षरबाट भिडियो बनाउनेछु भन्दै अनि हाम्रो यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला, आफ्नो यो बी अक्षर नाम भएका जति पनि साथीहरू हुनुहुन्छ सबैलाई सेयर गर्नुहोला भन्दै व्यवसायबाट म प्रस्तोता दिव्य पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।